लाइसक्यो आहार खाना खुलामा क्या हो आँसुको कारखाना। के छ?
बाँकी छ, प्र्याक्टिस गर्दैछौ।
हजुर।
कस्तो अनुभव भइरहेको छ तिमीलाई अब नयाँ गीत रेकर्ड गर्नको लागि तिमी स्टुडियो जाँदैछौ, कस्तो अनुभव? योभन्दा अगाडि कहिले स्टुडियोभित्र पसेर मतलब रेकर्ड गरे जस्तो कहिले गरेको छ? छैन, फर्स्ट टाइम।
हजुर।
उहाँलाई इफ हामीले अब अहिलेसम्म मिडियामा त्यही भन्छु, गर्नुहोस्, उहाँको नाजुक अवस्था छ भन्न चाहिँ म भन्दिनँ होइन। कसैले इच्छा जाग्यो र हुन्छ, नेपाली मन हो होइन, त्यो फिल आएर उहाँले म गर्छु भन्यो भने इग्नोर पनि गर्दिनँ।
भएको एउटा जाली रुमाल फुल भरेको छैन, केलाई जान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए बरै हे बरै सालको पाता टपरे हुने हे बरै नहुने सल्लाहको।
कलाकारको नाम थाहा छ तिमीलाई?
थाहा छ।
कसको नाम थाहा छ?
शान्ति शेर परियार।
कसको?
शान्ति शेर परियार।
उहाँको एउटा गीत गाउन आउँछ?
आउँछ।
कुन गीत?
बोलामाया।
ल।
धन्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भए।
Umang TV, a bunch of entertainment. Hello, नमस्कार। उमङ्ग टिभी तपाईँहरू हेर्दै हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। मेरो नाम हो पारस भट्टराई भने यति बेला मलाई क्यामेरामा हेल्प गर्दै हुनुहुन्छ विनोद शाहले। र आज यति बेला हामी छौँ शङ्ख पार्कमा छौँ। यहाँ चाहिँ स्पेसली हामी किन आएका छौँ भने यहाँ पछिल्लो समय अझ योभन्दा अलिकति एक दुई महिना अगाडि भाइरल भएकी एकजना बहिनी जुन पूजा देवकोटाको नामले परिचित हुनुहुन्थ्यो र उहाँको नयाँ गीत, उहाँको फर्स्ट गीत यति बेला तपाईँहरूमा आउँदैछ र साह्रै मिठो गाउने उनको स्वर एकदमै मिठो रहेको छ। हामी ढिलो नगरिकन आजको कार्यक्रममा पूजा देवकोटा बहिनीलाई स्वागत गर्न चाहन्छु। पूजा बहिनी, स्वागत छ।
Thank you.
के छ खबर, आराम हुनुहुन्छ?
आरामै।
बिहानबाट इन्टरभ्यू दिइराख्नु भएको छ, कतिवटा इन्टरभ्यू दिनुभयो अहिलेसम्म?
खाए धेरै।
धेरै दिइसक्नुभयो।
हजुर।
कति गाह्रो हुँदो रहेछ इन्टरभ्यू यसरी ब्याक टु ब्याक हुन्छ नि, एकपछि अर्को इन्टरभ्यू दिइरहँदाखेरि कति गाह्रो भइरहेछ हजुरलाई अहिले?
भएको छैन।
भएको छैन। कहिलेदेखि गीत गाउन थाल्नुभयो हजुरले?
म 4 वर्षको हुँदाखेरि गीत गाउन थालेको।
4 वर्ष हुँदाखेरि गीत गाउन थाल्नुभयो। अनि कस्तो कस्तो गीत गाउनुहुन्थ्यो पहिला, अनि अहिले चाहिँ कस्तो कस्तो गीत गाउनु मन पराउनुहुन्छ तपाईँले?
अहिले।
कस्तो मतलब कस्तो टाइपको प्रायः जस्तो कस्तो मनपर्छ तपाईँलाई? लोकगीत अनि त्यसपछि आधुनिक गीत, पप गीत गाउन आउँछ?
लोकगीत।
लोकगीत आउँछ है। कार्यक्रमको सुरुमै तपाईँले एउटा हाम्रो दर्शकहरूको लागि एउटा लोकगीत सुनाइदिनुहोस् न, सबैभन्दा मनपर्ने गीत तपाईँलाई कुन छ नि?
हुन्छ। रुँदा रुँदै लगाइसक्यो आहार खाना खुलामा क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, ऐ पापी सहरमा हो मेरो माया हरायो।
Thank you बहिनीलाई मिठो गीतको लागि। अब तिम्रो पहिला गीत रेकर्ड हुने कुरा पनि थियो, तर त्यो गीत रेकर्ड भएन, के कारणले भएन?
टाइम भएन, स्कुल थियो अनि स्कुल पनि बिदा थियो 3-4 दिन, अनि त्यही भएर।
हजुर। अब अहिले चाहिँ तपाईँ काठमाडौँमा हुनुहुन्छ, गीतको लागि चाहिँ काठमाडौँतिर आएकी छौ तिमी होइन? कसले ल्यायो तिमीलाई काठमाडौँ अहिले चाहिँ?
अहिले एक्लै आएको।
एक्लै आएको। अनि यहाँ चाहिँ कसले यो मिडियाको लागि हुन्छ नि, कसले म्यानेजमेन्ट गर्दैछ तिमीलाई काठमाडौँ बस्नुको लागि, यो चाहिँ गीत निकाल्नुको लागि चाहिँ कसले म्यानेजमेन्ट गर्दैछ?
गीत निकाल्नको लागि बसन्त सापकोटा।
ए, बसन्त सापकोटाले। अनि अहिलेको नयाँ गीत चाहिँ कस्तो टाइपको छ तिमीले गाउने गीत? अलिकति सेन्टिमेन्टल टाइपको हो कि अलिकति रमाइलो, कस्तो टाइपको गीत गाउँदैछौ तिमीले अहिले फर्स्ट गीत तिम्रो चाहिँ
लोक ट्राफिकको छ।
कस्तो टाइपको, अलिकति रमाइलो कि कस्तो? अब गीत रेकर्डको लागि म्यानेजमेन्ट कसले गरिदिनु भएको छ काठमाडौँमा चाहिँ तिमीलाई?
बसन्त।
हजुर, कसले? बसन्त सापकोटाले। अनि त्यस पछाडि काठमाडौँ बस्नको लागि हुन्छ नि, अब गीत रेकर्ड गर्नको लागि चाहिँ अब तिमी धेरै दिन भयो काठमाडौँ आएको चाहिँ, कसले हेर्नु भएको छ तिमीलाई काठमाडौँमा चाहिँ?
विक्रम दादाले।
विक्रम दाइले हेर्नु भएको छ। ओके, विक्रम दाइसँग पनि हामी एकछिन पछाडि कुराकानी पक्कै पनि गर्नेछौँ। नयाँ गीत कस्तो भयो तिमीलाई, अनुभव कस्तो भयो नयाँ गीत तिमीले जब रेकर्ड गर्यौ? कि रेकर्ड भइसक्यो कि रेकर्ड गर्नु बाँकी छ?
बाँकी छ।
बाँकी छ, प्र्याक्टिस गर्दैछौ।
हजुर।
कस्तो अनुभव भइरहेको छ तिमीलाई अब नयाँ गीत रेकर्ड गर्नको लागि तिमी स्टुडियो जाँदैछौ, कस्तो अनुभव? योभन्दा अगाडि कहिले स्टुडियोभित्र पसेर मतलब रेकर्ड गरे जस्तो कहिले गरेको छ? छैन, फर्स्ट टाइम।
हजुर।
त्यो नयाँ गीत सुनाउनु मिल्छ?
मिल्छ।
एकचोटि सुनाइदेऊ न ल।
न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ, बाबा तिमी कहाँ गई बसेका छौ, के कसैको मायामा फस्या छौ, यो जुनेली रात औँसीको रात सरी भो बाबा तिम्रो साथ।
Thank you so much, एकदम मिठो गीत गायो तिमीले। अब तिमीले प्रायः जसो अलिकति सेन्टिमेन्टल टाइपको गीतहरू गाउँछौ, यसकोमा चाहिँ कारण के छ, यसको पछाडि रिजन चाहिँ? अलिक रमाइलो गीत पनि गाउँछु भन, गाउँछु रमाइलो गीत?
गाउँछु।
कुन गीत मनपर्छ रमाइलोमा चाहिँ अहिले पछिल्लो समयमा स्पेसली कुन गीत तिमीलाई मन छोएछ, कुन गीतले तिमीलाई?
सालको पात।
सालको पातको टपरी कसले गाएको थाहा छ तिमीलाई? थाहा छैन।
थाहा छैन।
अहिलेको लागि सालको पातको टपरी गाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई है।
हुन्छ। भएको एउटा जाले रुमाल फुल भरेको छैन, ओइ भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए बरै हे बरै सालको पाता टपरे हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको।
Thank you तिम्रो मिठो गीतको लागि। अब प्रायः जसो तिमीले कसको गीत सुन्छौ लोक दोहोरीमा चाहिँ? को मनपर्छ तिमीलाई? कोही कलाकारको नाम थाहा छ तिमीलाई?
थाहा छ।
कसको नाम थाहा छ?
शान्ति शेर परियार।
कसको?
शान्ति शेर परियार।
उहाँको एउटा गीत गाउन आउँछ?
आउँछ।
कुन गीत?
बोला माया।
ल,
धन्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइ गयो कस्तो भइ आयो काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाब देऊ प्यारा एक वचन बोला, बोल्दैनौ किन र, बोला माया एक वचन बोला, तिम्रै बोली छ मलाई अनमोल।
साह्रै मिठो गीत गाउँदो रहेछ तिमीले। अनि तिम्रो घर चाहिँ कैलाली है?
हजुर।
कतिमा पढ्छौ तिमीले?
हजुर।
कतिमा पढ्ने?
1 क्लास।
1 क्लासमा। अनि घरमा चाहिँ को को हुनुहुन्छ?
मम्मी अनि म, बहिनी, दिदी, भाइ।
अनि साथीभाइले के भन्नुहुन्छ तिम्रो स्वर सुनिसके पछाडि? के भन्नुहुन्छ तिम्रो साथीहरूले चाहिँ स्कुलमा बाहिर
राम्रो छ भन्नुहुन्छ।
के भन्नुहुन्छ अरू त्योभन्दा?
अरू के भनौँ।
ओके दर्शकहरू, अब चाहिँ काठमाडौँसम्म ल्याउनको लागि हेल्प गर्नुहुने एकजना दाइ हुनुहुन्छ र काठमाडौँमा पनि उहाँले धेरै कुराहरू म्यानेजमेन्ट गरिदिनु भएको छ, रेकर्डकोदेखि लिएर धेरै कुराहरू म्यानेज गर्नुभएको छ। उहाँको नाम विक्रम रहेको छ। उहाँसँग हामी के कुराकानी गर्नेछौँ। विक्रमजी स्वागत छ हजुरलाई। विक्रमजी स्वागत छ हजुरलाई।
हस्, धन्यवाद सबैलाई, नमस्ते।
विक्रमजीको खास के गर्नुहुन्छ तपाईँले काठमाडौँमा?
म चाहिँ डान्स गर्छु, हाम्रो सानो ग्रुप छ, अल इन वान ग्रुप, त्यसमा हामी डान्स गर्छु र अहिले चाहिँ अब नानीको लागि हल्का बिजी भएको भएर।
कसरी भेट्नुभयो हाम्रो पूजा देवकोटा बहिनीलाई चाहिँ यसरी हेल्प गर्दै हुनुहुन्छ? पछिल्लो समयमा धेरै बिजी हुनुहुन्छ, आफ्नो धेरैहरू कामहरू छोडेर पनि तपाईँ होइन पूजा देवकोटा बहिनीको लागि हिँडिराख्नु भएको छ।
कसरी तपाईँले भेट्नुभयो पूजा देवकोटालाई चाहिँ?
पहिला उता कैलाली गएको थियो हामी, त्यहीँ पनि केही सहयोगको लागि, त्यहाँ एउटा जनक भाइ हुनुहुन्छ होइन, त्यहाँ सहयोगको लागि हामी गएका थियौँ। त्यही मार्फत त्यहाँ सानो प्रोग्राम हुँदाखेरि नानीले गीत गाउनुभयो। त्यसपछि अनि उसको फ्यामिली ब्याकग्राउन्ड हरेक कुराहरू थाहा पाएर चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ नानीलाई हामीले सपोर्ट गरेको।
भनेपछि उहाँको फ्यामिलीले चाहिँ तपाईँलाई ट्रस्ट गरेर चाहिँ काठमाडौँसम्म पुर्याउनु भएको छ। अनि हजुर, उहाँको नयाँ गीत अब सुरु पहिलो गीत होइन, कस्तो बन्दैछ त्यो गीत चाहिँ?
हजुर हजुर। अब त्यो गीत राम्रो बन्दैछ अनि प्र्याक्टिस पनि भइरहेछ, त्यही भएर प्र्याक्टिसलाई फोकस पनि गर्नुपर्ने छ हामीले, त्यही भएर राम्रै छ र आशा छ दर्शकहरूले माया गर्नुहुन्छ भनेर।
अब पूजा देवकोटाको पहिला पनि एकचोटि एल्बम मतलब गीत रेकर्ड गर्ने कुरा थियो, त्यो गीत रेकर्ड गर्ने कुरा रोकिएको थियो पहिला चाहिँ, त्यसको कारण चाहिँ के होला?
रोकिएको भन्दा पनि त्यतिखेर टाइम स्पेन्ड गर्न सकेन क्या। हजुर, फेरि अब फेरि पढाइलाई फेरि ग्याप गरेर गर्नु पनि मिल्दैन होइन, स्कुल लाग्ने भएको भएर चाहिँ हामीले उ गरेँ र भोलि पनि त्यही हो, त्यस्तो प्रब्लम नहोस् भनेर हामीले चाहिँ अब मेन टार्गेट नै गीत रेकर्डिङ हो, त्यही भएर अब इन्टरभ्यूबाट गीत रेकर्डिङ गरेर चाहिँ पछि इन्टरभ्यू दिने भन्ने सोच छ। अब हेरौँ के हुन्छ।
पूजा देवकोटाको आर्थिक अवस्था त्यति राम्रो छैन होइन, त्यति राम्रो छैन, उसलाई चाहिँ घरबाट चाहिँ पैसा लिएर चाहिँ रेकर्ड गराउनु चाहिँ गीत रेकर्ड गराउनु त्यति सम्भव छैन। कसरी म्यानेजमेन्ट गर्नुभएको छ यो गीत रेकर्ड गर्नको लागि चाहिँ काठमाडौँमा स्पेसली?
स्पेसल फर्स्ट अफ अल हाम्रो बसन्त सापकोटा सरलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँले यत्रो अपर्च्युनिटी एउटा चान्स दिनुभएको छ हामी जस्तोको लागि होइन। सो लाइफमा म भुल्दिनँ। अनि एउटा स्टार्टिङ पिरियडमा पनि अब उहाँ जस्तो चर्चित सङ्गीतकार भनौँ या अब गायक पनि हुनुहुन्छ होइन, र सो उहाँले यत्रो ठुलो हात हामी माथि राख्नु भएको छ, उहाँको साथ हात हो सबै।
भनेपछि बसन्त सापकोटाले त तपाईँलाई हेल्प गर्दै हुनुहुन्छ। अहिले चाहिँ अब कहिले आउँछ बहिनीको गीत चाहिँ, कहिले सुन्न पाइन्छ हामीले?
अहिले चाहिँ रेकर्ड गरेर म्युजिक रेडी हुन्छ, त्यसपछि चाहिँ भिडियो चाँडै ल्याउने कोसिस गर्छौँ, तर अब आर्थिक कुरामा डिपेन्ड हुन्छ होइन, तर के हुन्छ हेरौँ। अब आर्थिक
लागि अब हाम्रो दर्शकहरूले पनि हेर्दै हुनुहुन्छ, तपाईँलाई अहिलेसम्म कहीँबाट अब जब उहाँको बहिनीको स्वर मन पराएर होइन, कहीँबाट बहिनीले पनि केही गर्न सक्छ, नेपाली गीत सङ्गीतमा केही गर्न सक्छ भनेर उसको स्वर मन पराएर कहीँबाट तपाईँलाई पैसा हुन्छ नि, आर्थिक सहयोग कहीँबाट आएको छ अहिलेसम्म?
हाम्रो 4-5 जनाले गर्नुभएको थियो, दुबईबाट दिदीले गर्नुभएको थियो, विद्या दिदीले, अनि उता युकेबाट आरती दिदीले, अनि प्लस हाम्रो अनु दिदी युएसबाट, अनि स्पेसली त अब आन्टी हुनुहुन्छ, उहाँले धेरै सपोर्ट गर्नुभएको छ नानीको लागि होइन। हुन त उहाँ आफूले नानीको हरेक कुराहरू जिम्मा लिनुभएको छ, पढाइकोदेखि सबै कुराहरू, त्यही भएर
भनेपछि अब पक्कै पनि फाइनेन्सियल सपोर्ट चाहिँ चाहिन्छ पूजालाई। के छ, कस्तो छ, कसैले तपाईँलाई अझ पूजालाई हेल्प गर्न चाहनुभयो भने चाहिँ कसरी हेल्प गर्न सक्नुहुन्छ?
उहाँलाई इफ हामीले अब अहिलेसम्म मिडियामा त्यही भन्छु, गर्नुहोस्, उहाँको नाजुक अवस्था छ भन्न चाहिँ म भन्दिनँ होइन। कसैले इच्छा जाग्यो र हुन्छ, नेपाली मन हो होइन, त्यो फिल आएर उहाँले म गर्छु भन्यो भने इग्नोर पनि गर्दिनँ। इफ गर्नु चाहनुहुन्छ भने अब तपाईँको मिडिया मार्फत पनि गर्नु सक्नुहुनेछ होइन, प्लस हामीसँग आउनुभयो पनि सक्नुहुनेछ, किनकि हामी त धेरै कनेक्सनमा छ फ्यामिलीसँग, मम्मीसँग। एउटा छोरी नै यता एक्लै पठाउनु भएको छ होइन, त्योभन्दा ठुलो ट्रस्ट के नै हुन्छ र लाइफमा, त्यत्रो विश्वासको साथ पठाउनु भएको छ, त्यही हो।
हजुर, ओके, पक्कै पनि हामी अब कार्यक्रमको लास्टमा छौँ। बहिनीको नयाँ गीत आउँदैछ होइन, बहिनीले पहिलो गीत गाउँदैछिन्, बहिनीलाई पनि शुभकामना, तिम्रो गीत एकदमै चर्चित बनोस्। स्वर साँच्चीकै मिठो छ, आवाज पनि मिठो छ, तपाईँले जसरी सपोर्ट र साथ दिनुभएको छ एकदमै यो चाहिँ एकदमै सराहनीय, एकदमै राम्रो काम हो होइन, एउटा राम्रो प्रतिभाको लागि चाहिँ। हुन त तपाईँ पनि एकदम आफूमा पनि एउटा ट्यालेन्टेड डान्स गर्नुहुन्छ तपाईँले, आफ्नै तपाईँको ग्रुप छ, तपाईँको ग्रुपलाई पनि एकदम शुभकामना दिन चाहन्छु। र पहिला सोध्न चाहन्छु लास्टमा हाम्रो दर्शकहरूलाई एउटा गीत कुनै सुनाइदेऊ न लास्टमा चाहिँ, कुन गीत मनपर्छ?
गाउँ कुन गायो तिमीले मलाई थाहा छैन।
आधुनिक गीत गाउन, सबै लोकदोहोरी मात्रै गायो ल।
चौबन्दी गाउँ ल।
चौबन्दीमा पछु के बाधा छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजल ठिकै राम्रै लाग्छ लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पतमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। रीतिथिति संस्कृतिलाई मेरै नि समान छ, आधुनिकमा छोरी तर मेरै आफ्नै सान छ।
मैले धेरै धेरै thank you so much Umang टिभीसम्म आइदिनु भएकोमा बहिनीलाई अनि हाम्रो विक्रमजीलाई पनि thank you so much भन्न चाहन्छु।
हस्।